जय मसीह प्रियहरू सबैलाई। आज म तपाईँहरूसँग एउटा कथा म बाँडचुँड गर्न गइरहेको छु। अनि त्यो कथाको शीर्षक चाहिँ हो अल्गो बाँस, द टल ब्याम्बो। यो धेरै समय अघिको कुरा हो प्रियहरू हो। एउटा आर्टिकल मैले पढ्दै थिएँ, मलाई साह्रो राम्रो लाग्यो, त्यही कुरो म तपाईँहरूसँग बाँडचुँड गर्दैछु। अनि कुनै एउटा गाउँमा बाँसको घारी भनौँ न अघि, एउटा एकदमै अल्गो बाँस रहेछ। अनि त्यो बाँसलाई हेरेर चाहिँ गाउँका मानिसहरू आएर प्रशंसा गर्दो रहेछ, कति अल्गो बाँस, कति मोटो बाँस, कास यो बाँसलाई हामीहरू केही काममा प्रयोगमा लाउन सक्छौँ कि भनेर उनीहरूले यसरी आपसमा बातचित गर्दो रहेछ। अनि बाँस पनि यो कुरा सुनेर खुसी एकदमै, वाह म त मानिसहरूको निम्ति काममा आउने एउटा भाँडो पो रहेछु त भनेर उनीहरूले सोच्ने गर्थे। अनि समय बित्दै जाँदाखेरि गाउँको मुखिया आएर बाँसलाई भनेछ, बाँस नानी, तिमीले हामीलाई सहायता गर्नुपर्छ। अनि बाँसले भनेछ, तपाईँको निम्ति म जे पनि गर्न तयार छु महाशय, भन्नुहोस्, तर तिमीलाई पीडा हुन्छ नि, म तिमीलाई काट्छु, तिम्रा सुन्दर पातहरू म छिमल्छु अनि तिमीलाई बिचबाट म चिर्छु भन्दाखेरि बाँस डराएछ एकदमै। अनि मलाई पीडा हुँदैन र? अनि गाउँको मुखियाले भनेछ, हुन्छ नि पीडा, किन हुँदैन, तर जबसम्म तिमीले पीडा सहँदैनौ कसैको निम्ति तिमी काममा आउने पात्र बनिँदैनौ, कसैको निम्ति तिमीले राम्रो कुरा ल्याउन सक्दैनौ, तिमीले पीडा खप्नै पर्छ, तिमी आशिषको स्रोत बन्नै पर्छ भन्दाखेरि बाँसले मानेछ। अनि मुखियाले मानिस लगाएर उसलाई फेदैबाट काटे। अवश्य उसलाई पीडा भयो अनि उसका पातहरू सबै छिमले अनि उसलाई बिचबाट चिरे अनि भित्र भएका आँखाहरू सबै सफा पारे। धेरै पीडा हुँदै थियो उसलाई। अनि मानिसहरूले के गरे भने त्यो बाँस फ्याक्ला पारिएको बाँसलाई माथि धारामा लगेर पानी ल्याउने काम गरे उनीहरूले। हामीले बस्तीमा देख्छौँ नि अघि, बाँस जोडेर उनीहरूले पानी ल्याउने काम गर्छन्। अनि यसरी टाढो जानु परेन अब गाउँका मानिसहरूलाई पानी लिनको निम्ति। यहाँसम्म कि गाउँका मानिसहरूकाले पालेका पशु प्राणीहरूले पनि प्रशस्त पानी पिउने उनीहरूले के भए पानीको प्रबन्ध भयो उनीहरू। अनि यसरी बाँसले आफू पीडा सहेर गाउँका मानिसहरूको निम्ति पानी ल्याउने काम गरे। एउटा उनी आशिषको एउटा भनौँ न एउटा स्रोत बने, एउटा च्यानल बने, उनी माध्यम बने। सो प्रियहरू, बाइबलले पनि हामीलाई यही सिकाउँछ, पीडा श्राप होइन प्रियहरू, तर पीडा कसैको निम्ति आशिषको माध्यम पनि हुँदो रहेछ। जस्तो उदाहरणको लागि यहाँनिर मैले एउटा परमेश्वरको वचनलाई म लिन चाहन्छु। यशायाह नबीको किताब 53 अध्यायको 5 पदमा यस्तो लेखिएको छ प्रियहरू, But he was wounded for our transgression, he was bruised for our iniquities, the chastisement of our peace was upon him, and by his stripes we are healed. अर्थात् उहाँ हाम्रै अपराधहरूका निम्ति घायल हुनुभयो। प्रभु येशू मसीहको विषयमा यहाँनिर भविष्यवाणी गरेको कुरो जो आजभन्दा 2025 वर्ष अगाडि पुरा हुन गयो कलवरीको क्रुसमा। He was wounded for our transgression, उनी हाम्रै अपराधको निम्ति घायल हुनुभयो। अघि He was bruised for our iniquities, हाम्रै अधर्मको निम्ति उनीमाथि चोट परे। The chastisement for our peace was upon him, हाम्रो शान्तिको निम्ति ताडना उनीमाथि पर्यो। And by his stripes we are healed. उनले जो कोर्राको चोट सहनुभयो नि, कोर्राका डामहरू, त्यो कोर्राका चोटहरूले चाहिँ हामी निको भयौँ, हाम्रा पाप अनि अधर्मका रोगहरू निको भए। सो प्रभु येशू मसीहले पीडा सहेर तपाईँ र मेरो निम्ति आशिष ल्याइदिनु भयो। यसो यो कथामा मैले यही पाउन सकेँ, आज पीडा हाम्रो निम्ति दुःखदायी हुन्छ, ठिक कुरा हो, सही नसक्ने पीडामा हामी जानुपर्छ कहिलेकाहीँ, तर पीडा चाहिँ कसैको निम्ति एउटा ब्लेसिङ, एउटा माध्यम बनिँदो रहेछ। अनि प्रभु येशू मसीह हाम्रो निम्ति एउटा ज्वलन्त उदाहरण हुनुहुन्छ। सो तपाईँलाई यो कथा कस्तो लाग्यो? आउँदो दिनहरूमा यस्ता साना साना कथाहरू लिएर अनि बाइबलका शिक्षाहरू लिएर म आउने प्रयास गर्नेछु। प्रभुले समय दिनुभयो भने, प्रभुको अनुग्रह रह्यो भने। आजलाई यहीँसम्म। प्रभुको अनुग्रह हामी सबैमाथि रहेको होस्। जय मसीह।